आगामी विधानसभा चुनावलाई ध्यानमा राख्दै सहरभरि सुरक्षा कडा पारिएको छ। यसैबीच सिलगढीबाट एउटा आग्नेयास्त्र र एउटा कारतुस बरामद भएपछि सनसनी फैलिएको छ। पक्राउ पर्ने युवकको नाम मुकेश विश्वकर्मा रहेको, उनी सिक्किमका बासिन्दा भएको प्रहरीले जनाएका छन्। बुधबार राति सिलगढी मेट्रोपोलिटन पुलिस अन्तर्गत प्रधाननगर थाना क्षेत्रको एसएनटी बस टर्मिनस नजिक एक युवक संदिग्ध रूपमा घुमिरहेको भन्ने गोप्य सूचनाको आधारमा प्रधाननगर थानाको एन्टी क्राइम विङले अभियान चलाएको थियो। प्रधाननगर थानाका आइसी बिडी सरकारको निर्देशनमा गरिएको उक्त अभियानको क्रममा युवकलाई नियन्त्रणमा लिएर सोधपुछ तथा शरीर तलासी गर्दा उनको साथबाट एउटा आग्नेयास्त्र र एउटा कारतुस बरामद गरिएको प्रहरीले जनाएको छ। प्रहरीको अनुसार पक्राउ परेको युवक सिलगढीमा कसैलाई उक्त आग्नेयास्त्र डेलिभरी गर्न आएको हुन सक्ने आशंका गरिएको छ। उनले कहाँबाट उक्त हतियार ल्याएका थिए र कसलाई बेच्न आएका थिए भन्ने विषयमा अहिले प्रहरीले गम्भीर अनुसन्धान सुरु गरेको छ।